अब हामीले अब हाम्रो यो आदिवासी जनजाति चलचित्र महासङ्घका हाम्रो सहकर्मी मित्रहरू हुनुहुन्छ, उहाँहरूको हातेमालो गरेर पक्कै पनि हामी आदिवासी जुन बनेका जति पनि चलचित्रहरू छन् त्यो चलचित्रहरूलाई हामीले एउटा अन्तर्राष्ट्रिय स्तरसम्म पुगाउने पक्कै पनि हामीले सम्पूर्ण मित्रहरूले अगाडि बढाउनेमा चाहिँ कोसिस गर्नेछौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत भन्दै अब यो कार्यक्रम चाहिँ सफल होस् र सबै यो देशव्यापी अभिमुखीकरणका जुन कार्यक्रम छ यो कार्यक्रम वास्तविक के हो र यो कार्यक्रम किन भइरहेछ भन्ने विषयमा अब पछिका हाम्रो सर हुनुहुन्छ, उहाँले पक्कै पनि जानकारी गर्नुहुनेछ भन्दै अन्तिममा फेरि स्वागत भन्दै स्वागत भन्दै मैले सानो स्वागत दिँदै गर्छु। धन्यवाद।
नमस्कार, म आरएस महतो हो। मेरो कैलाली गाउँपालिका वार्ड नम्बर 6 बेनौली मेरो के अरे पुर्खौली घर त्यहाँ।
हजुर,
तर अहिले मेरो बसाइ भनेको यो धनगढी वार्ड नम्बर 8।
नै भर्खर सुरु।
र म यो फिल्म क्षेत्रमा सानो एउटा यो सुरज चन्द्र उठवाको डाइरेक्सनमा एउटा सानो तोहार बिना काजमा फिल्म भन्ने एउटा सानो रोल गरेको छु। त्यहाँबाट मैले प्रवेश गरेको हुँ र अहिले म त्यत्तिकै बसिरहेको छु। त्यति हो।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ मनोज चौधरी, गाउँ चाहिँ कैलाली जिल्ला कैलाली गाउँपालिका कैलाली गाउँ भनौँ। हाल बसाइ चाहिँ धनगढी क्याम्पस रोड हो। म कलाप्रेमी भन्नाले म चाहिँ यो हाम्रो किङ मोसनको क्यामराम्यान, एडिटर, डाइरेक्टर र थोरै कलाकार पनि हुँ, गरिरहेको छु।
सबैलाई नमस्ते, मेरो नाम सुमन चौधरी, म किङ मोसन धनगढीको एसिस्टेन्ट।
Assistant cameraman.
नमस्ते, राम राम। म नारायण राणा, घर मेरो कृष्णपुर नगरपालिका 9 पिपरिया गाउँ। अनि कलाकारिता पनि मेरो एउटा परिचय बनाएको छ। त्यसमा म राणा थारू गीत, भाषिक गीतहरू गीत सङ्गीत गर्ने, लेख्ने काम सुरुवातकैदेखि नै लागिरहेको छु। र एउटा राणा कला संस्कृति संरक्षण तथा विकास मञ्च भन्ने संस्था छ, त्यसको म संस्थापक अध्यक्ष हो। धन्यवाद।
नमस्ते, म जानकी चौधरी, उपनगरपालिका नम्बर 1 बसाइ। अनि म पनि अब अहिले फ्री छु, स्वतन्त्र छु। पहिला कर्मचारी थिएँ र साइडबाट यो थारू चलचित्रहरूमा सानो सानो पार्ट खेल्दै आइरहेको छु, त्यसबाट म परिचित छु। धन्यवाद।
सबैलाई नमस्कार, म राजकुमार श्रेष्ठ, थारू चलचित्र निर्देशक, राणा थारू, अब नेपाली धेरै धेरै चलचित्र निर्माण गर्छु, वार्डमा 1 धनगढी।
नमस्ते सम्पूर्णलाई राम राम। म चाहिँ चन्द्र चौधरी, अब एउटा चान पनि भन्छन् मलाई सबैले। अब सानैदेखि अब स्कुलमा पढाउँदाखेरि चाहिँ मलाई बच्चाहरूले चान र एउटा रामकुमार कथेरेजी हुनुहुन्छ गायक, उहाँले चाहिँ मेरो निकनेम चान राखिदिनु भएको छ, त्यसैले सबैले चान सर भनेर चिन्छन् मलाई। मेरो चाहिँ कैलाली गाउँपालिका वार्ड नम्बर 6 गाउँ र हाल बसाइ धनगढी पनि हो, उता गाउँ पनि। र म चाहिँ अब आफ्नो ब्याकग्राउन्ड भन्दाखेरि एउटा 2060 सालदेखि नै लगभग यो चलचित्र क्षेत्रमा चाहिँ मैले काम गर्दै आउँदैछु म। यो हाम्रो यो विराज भट्टजीले सुरुमै हाम्रो यो थारू एउटा चलचित्र थियो हाम्रो अभागन बन्दल सुहागन भन्ने, उहाँ चाहिँ त्यहीबाट चाहिँ डेब्यू गर्नुभएको थियो हाम्रो। त्यसको चाहिँ म script writer as a lyrics writer पनि थिएँ म। र त्यस्तै गरेर थुप्रै थारू फिल्महरू पनि मैले लेखन पनि गरेको छु र डाइरेक्सन पनि गरेको छु। र त्यस्तै गरेर अहिले अब गीतहरू पनि लेख्ने काम पनि गर्छु र सामाजिक काम पनि गर्दै आएको छु। र चाहिँ आउँदो दिनमा पनि पक्कै पनि यो क्षेत्रलाई अगाडि बढाउने चाहिँ प्रयत्न गर्नेछु। धन्यवाद।
नमस्कार, राम राम। म चाहिँ कलाकार सङ्गत चौधरी। म विगत 2059 सालदेखि यो चलचित्र लाइनमा चाहिँ काम गर्दै आइरहेको छु। जस्तै पहिला सुरु सुरुमा सानो सानो रोलहरू गर्दै गएँ, त्यसपछि एज अ साइड हिरो हुँदै हुँदै लगभग 15-16वटा चलचित्र होला मैले एज अ नायकको भूमिका गरेको। सायद हाम्रो पश्चिमको थारू कलाकारमा एउटा मै होला एउटा जो पश्चिम मात्र होइन कि पूर्वदेखि पश्चिम नेपाली भोजपुरी गरेर लगभग लगभग मैले 15-16वटा चलचित्रमा काम गरिसकेको छु। अनि म्युजिक भिडियोहरू थुप्रै छ। अनि हाम्रो राणा टेली सिरियल जुन नेपाल टेलिभिजनबाट पहिलो होला सायद जलगोन्डा भन्ने, त्यसको हाम्रो लेखक हाम्रो गोविन्द राणा दाई पनि हुनुहुन्छ, उहाँले असिस्ट्यान्ट डाइरेक्सन पनि गर्नुभएको थियो। त्यसमा पनि मैले एज अ नायकको रोल गरेको छु। घर चाहिँ मेरो शिवनगर 1 धनगढी। यति नै हो।
नमस्कार, सबके राम राम है। मैं खड़क बहादुर राणा। मैं 2060 साल से 60 सालदेखि यो फिल्मी लाइनमा चाहिँ योगदान गरेको छु। घर मेरो चाहिँ उत्तर बेणी हो, धनुपा 4 उत्तर बेणी। नमस्कार।
नमस्कार, राम राम। म भानु प्रताप राणा र यो मिडिया क्षेत्रमा म खास गरेर काम गर्छु अनि यतातिर यो कलाकारितामा पनि मैले काम गरेको छु राणा थारू कलाकार क्षेत्रमा। मेरो घर चाहिँ राजकोट हो।
देशव्यापी अभिमुखीकरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि र यहाँ उपस्थित हुनुभएका सम्मानित व्यक्तित्वज्यूमा नमस्कार। मेरो नाम शिरीषा राणा, मेरो घर चाहिँ लालझाडी गाउँपालिका वडा नम्बर 3 कञ्चनपुर। म चाहिँ कलाकारिता क्षेत्रतिर मोडेल र सञ्चारकर्मी पनि र राणा थारू कलाकार मञ्चकी अध्यक्ष। यतिमै आफ्नो।
साथै आजको प्रमुख अतिथि अनि साथै आजको मुख्य अतिथि उहाँहरू गइसक्नुभयो र साथै देशमा हुने सम्पूर्ण र मेरो साथी कलाकारहरूलाई आज यो देशव्यापी अभिमुखी कार्यक्रममा सबै कलाकार सहभागी भइदिनु भयो र जुन कार्यक्रममा आज पदाधिकारीहरू यो आदिवासी जनजाति भाषाको समिति प्रदेश समिति गठन भयो, सबैप्रथम त हामी सबै समितिका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै अब हुन त मैले अलिकति यो चलचित्र क्षेत्रलाई पनि केही भन्नुपर्छ। विगत धेरै सालदेखि हामी चलचित्र बनाइराखेका छौँ अनि सबैभन्दा गाह्रो चलचित्र निर्देशन गर्नलाई, के अरे चलचित्र विकास बोर्डमा दर्ता गर्नलाई विगत दिनमा मैले धेरै खर्च गरेँ, दर्ता गर्न सकेन। फिल्म प्रदर्शन भइसक्यो, सेन्सर छैन, 3 वर्ष पैसा खाइसक्यो। अनि पछि मैले चाहिँ दुई चार गुन्डा लिएर काठमाडौँमा, त्यो मान्छेको नाम नलियो, हजुर चिन्नुहुन्छ किन बदनाम गर्छु सुदूरपश्चिममा। अनि पैसा 50,000 लिइहाल्यो है, लाग्नुपर्ने जम्मा त्यति बेला 50 रुपियाँ थियो, मलाई थाहा छ। अनि त्यो निर्देशकको पद नदिएका कारणले गर्दा बरु त्यो चाहियो भनेर मलाई 50,000 लाउनु भयो। फिल्म सुटिङ भयो, 2 वर्ष भइसक्यो अवधि, सेन्सर अब के अरे दर्ताको कागज आउन्न। हाम्रो पालिका चिनजान थियो र यहाँ स्टुडियोबाट हामीले।
महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दलबहादुर घर्ती मगरज्यूलाई। विशेष गरी हामी आदिवासी जनजाति मातृभाषामा चलचित्र निर्माण गरिराखेका छौँ। तपाईँ हामी सबै, चाहे त्यो रहरले होस् चाहे त्यो करले होस्, तर जे गरिराखेका छौँ त्यो हाम्रो आदिवासी समुदायको लागि धेरै राम्रो काम गरिराखेका छौँ अथवा यो राज्यको लागि धेरै ठुलो काम गरिराखेका छौँ कि संविधानले हाम्रो देश नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राज्यको रूपमा स्वीकारिसकेको अवस्था छ। तर नेपालमा कुनै एक समय यस्तो इतिहास भइदियो कि एक राजा एक देश, एक भाषा एक भेष भन्ने नीति अनुरूप विशेष गरी एउटा जाति विशेषले यो मुलुकमा राज्य सञ्चालन गरे, जसको कारणले हामी नेपालमा बसेका आदिवासी जनजातिहरू, कैयौँ आदिवासी जनजातिहरूको भाषा, संस्कृति, परम्परागत ज्ञान, सिप सारा कुराहरू चाहिँ लोप हुँदै गएर अहिले लोपोन्मुख अवस्थामा छ। जेनतेन तपाईँ हाम्रा पुर्खाले बचाइराख्नु भएको छ। तपाईँ हामीले यसलाई बचाइराखेका छौँ, तर अब दोस्रो सन्ततिले यसलाई बचाउँछ कि बचाउँदैन भन्ने विषयमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। आज तपाईँ हामी अगाडि हाम्रै भाषा बोल्नेको सङ्ख्या अत्यन्तै न्यून हुँदै गएको छ। हाम्रो संस्कृतिलाई भन्दा अरूको संस्कृतिमा विश्वास गर्नेको सङ्ख्या बढिराखेको अवस्था छ। हाम्रो परम्पराभन्दा चाहिँ हामी विभिन्न चाहिँ तपाईँको पश्चिमा संस्कृतिहरू, छिमेकी मुलुकका संस्कृतिहरूलाई चाहिँ हामीले अँगालिराखेका छौँ। यसले गर्दाखेरि हाम्रो पहिचान के हुने हो, हाम्रो अस्तित्व के हुने हो, थारू थारू रहन्छ कि रहँदैन, तामाङ तामाङ रहन्छ कि रहँदैन, सुनुवार सुनुवार रहन्छ कि रहँदैन भन्ने विषय चाहिँ तपाईँको गहन विषय बनिसकेको अवस्था छ। यसले गर्दाखेरि आज यो दयनीय अवस्थालाई, हाम्रो जातिको पहिचानलाई, अस्तित्वलाई, भाषा संस्कृतिलाई पुनर्जागृत गराउने र त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने अठोटका साथ चाहिँ आदिवासी जनजाति चलचित्रकर्मी लागेको म पाउँछु। किनभने हामीले मातृभाषामा फिल्म बनाइराखेका छौँ। त्यो मातृभाषामा फिल्म बनाउँदै गर्दाखेरि हामीले जुन जुन जातिमा फिल्म बनाउँछौँ त्यो जातिको ऐतिहासिक पृष्ठभूमि के हो, विगतमा हाम्रा चाहिँ समुदाय जातिहरू कस्तो अवस्थामा थिए, कसरी आज हामी चाहिँ हाम्रो जातित्वको चाहिँ विषयमा अनभिज्ञ हुन पुग्यौँ भन्ने विषयलाई लामो पुराना संस्कार संस्कृतिहरू जो एकदमै समाजले गर्व गर्न लायक छ, मानव सभ्यतासँग जोडेका चाहिँ एकदमै महत्त्वपूर्ण विषयहरू छन्, ती कुरालाई हामी खोज अनुसन्धान गरेर अहिलेको अवस्थामा जो चाहिँ के अरे हाम्रै जातिहरूलाई पनि अपडेट गराउने र अरू जातिलाई पनि हामी यस्तो जाति हौँ भनेर चिनाउने चाहिँ प्रयत्न चलचित्रकर्मीहरूले गरिराखेको हो। यसो गर्दै जाँदाखेरि आज आदिवासी मातृभाषामा झन्डै 700 भन्दा बढी चलचित्रहरू निर्माण भइसकेको छ। त्यो भनेको पूर्ण लम्बाइको कि पूर्ण रूपमा चाहिँ हलहरूमा अरू चलचित्र जस्तै हामी 1-1.5 घन्टा 2 घन्टा चाहिँ बसेर हेर्न सक्ने मिल्ने चलचित्रहरू निर्माण भएका छन्। विभिन्न भाषाभाषीमा थारू, मगर, गुरुङ, राई, लिम्बू, सुनुवार यी सबै जात जाति मातृभाषा। अर्को त विभिन्न सर्ट फिल्महरू, डकुमेन्ट्रीहरू सबै गरेर अहिले चाहिँ 1000 भन्दा बढी चाहिँ आदिवासी मातृभाषामा चाहिँ अडियो भिजुअलका चाहिँ सामग्रीहरू निर्माण भइसकेको अवस्था छ। तर सङ्ख्यात्मक रूपमा यति धेरै निर्माण भयो। हाम्रो चलचित्र निर्माणको इतिहासलाई हेर्ने हो भने 2044 सालमा पहिलोपटक नेवारी भाषामा चलचित्र सिरु निर्माण भयो। त्यस यता विभिन्न मातृभाषामा चाहिँ चलचित्र निर्माणको क्रम अगाडि बढ्यो र 2044 सालदेखि यहाँसम्म हेर्ने हो भने झन्डै हामी 3 दशक पार गर्न थालिसक्यौँ। सङ्ख्यात्मक रूपमा 400-700 भन्दा बढी चलचित्र निर्माण भइसकेको अवस्था छ। तर त्यो कहाँसम्म मात्रै सीमित भयो भन्दाखेरि हाम्रो आफ्नो समुदायमा पनि सीमित क्षेत्र, सीमित समाज, सीमित भूगोलमा मात्रै सीमित भयो। कैलालीमा निर्माण भएको थारू भाषाको चलचित्र देशभरि चाहिँ व्याप चाहिँ त्यो थारू भाषाको चलचित्र चाहिँ सारा हलहरूमा प्रदर्शन हुनुपर्ने थियो, त्यो सकेन। हामीले एउटा फिल्म खेल्छौँ, दर्ता गर्ने प्रक्रिया त्यही हो। तपाईँको के अरे जसरी अहिलेका मूलधारमा भनिएका चाहिँ चलचित्रहरूले अथवा खस भाषा, खस नेपाली भाषामा निर्मित चलचित्रले जुन प्रक्रिया पुरा गरेर दर्ता हुन्छ, हामी पनि त्यही प्रक्रिया पुरा गरेर दर्ता हुने हो। दर्ता शुल्क उही हो, बिमा शुल्क उही हो, अनि चलचित्र जाँच पास गराउँदा पनि प्रक्रिया त्यही नै हो। तर उसले निर्माण गरिसकेपछि व्यावसायिकतातिर जान्छ कि आम हलहरूमा प्रदर्शन हुन्छ र उसले चाहिँ व्यावसायिक लाभ लिन्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि चलचित्र निर्माण गर्छौँ, सेन्सर गर्छौँ, त्यस पछाडि जेनतेन आफ्नो समुदाय काका मामा दाई भाइ होइन बाउ यी यहाँहरूलाई चाहिँ हार गुहार गरेर घर घरमा टिकट पुऱ्याएर बेचेर निश्चित दुई चार ठाउँमा च्यारिटी गर्छौँ। त्यसपछि हाम्रो चलचित्रको चाहिँ तपाईँको त्यो प्रदर्शन कार्य सक्यो। यसले गर्दाखेरि न हामीले व्यावसायिक लाभ लिन सक्यौँ, न हामीले चाहे अनुरूपको चाहिँ आम जनमानसमा हामीले त्यति धेरै दुःख गरेर निर्माण गरेको चलचित्र सबैलाई चाहिँ देखाउन सक्यौँ न बुझाउन सक्यौँ। यसले गर्दाखेरि अब हामी चाहिँ हाम्रो सीमित समुदायमा मात्र होइन, अब आम आदिवासी जनजातिको बिचमा र गैर जनजातिको बिचमा चाहिँ हाम्रो चलचित्र पुग्नुपर्छ। त्यो हाम्रो चलचित्र पुग्नु भनेको हाम्रो जातिको उपस्थिति जनाउनु, हाम्रो जातिको बारेमा बोल्नु, हाम्रो जातिको बारेमा उहाँलाई जानकारी गराउनु। यसले गर्दाखेरि अब यो प्रक्रियामा जानको लागि हामी अब व्यक्ति व्यक्ति अथवा निश्चित ठाउँको चाहिँ एउटा जाति जाति भएर मात्रै सम्भव छैन। यसको लागि हामीले सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने विश्वासका साथ, बुझाइका साथ आज थारु, मगर, गुरुङ, राई, लिम्बू सारा चलचित्रकर्मीहरूको एउटा साझा सङ्गठन आदिवासी जनजाति चलचित्र महासङ्घ निर्माण भएको छ। हामीले विगतमा इन्डिभिजुअल चाहिँ चलचित्र निर्माण गर्दै आयौँ हैन, र पछि चाहिँ अब यो इन्डिभिजुअल ढङ्गबाट व्यक्ति व्यक्ति मात्रै सीमित हुनु हुँदैन, हामी संस्थागत रूपमा जानुपर्छ भनेर हामी जातीय संस्थाहरू निर्माण गऱ्यौँ। त्यो पछि महासङ्घीय संरचनामा लग्यौँ। 2065 साल चैत्र महिनामा चैत्र 25 गते चाहिँ आदिवासी जनजाति चलचित्र महासङ्घको गठन भयो र 2066 सालमा विधिवत रूपमा चाहिँ नेपाल सरकारमा दर्ता भएर अहिले हामी चाहिँ तपाईँको विभिन्न क्रियाकलापहरू गरिराखेको अवस्था छ। आदिवासी जनजाति चलचित्र महासङ्घ गठन हुनु भन्नुभन्दा पूर्व न त नेपालको चलचित्र ऐन कानुनमा आदिवासीको विषय समेटेको थियो, न त चलचित्र हेर्ने निकाय, विशेष गरी नेपाल सरकारको चलचित्र हेर्ने आधिकारिक निकाय एउटै मात्र अहिले चलचित्र विकास बोर्ड छ। चलचित्र विकास बोर्डमा आदिवासी जनजातिलाई भनेर न कुनै बजेटको व्यवस्था गरिन्थ्यो, न कुनै ऐन कानुनमा हाम्रा चाहिँ आदिवासीका शब्दहरू समेटेका थिएनन्। जब महासङ्गठन भयो त्यसपछि हामीले चाहिँ विभिन्न चाहिँ तपाईँको आन्दोलनका क्रियाकलापहरू आफ्ना कुराहरू राख्न थाल्यौँ र चलचित्र विकास बोर्डमा चाहिँ आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति भनेर एउटा समिति निर्माण भयो। पहिलोपटक त्यो महासङ्घको गठनको एउटा उपलब्धि थियो। त्यसपछि यो समितिमा पहिलोपटक जम्मा 3 लाख कि 5 लाख रुपियाँको चाहिँ बजेटको व्यवस्थापन भयो। पहिलोचोटि आदिवासीलाई सम्बोधन गर्यो। त्यो पछि हामीले चाहिँ सञ्चार मन्त्री, अब प्रधानमन्त्री, अर्थमन्त्री, चलचित्र विकास बोर्ड लगायत चलचित्रसँग हेर्ने विभिन्न निकायमा हाम्रा कुरा राख्न थाल्यौँ कि आदिवासीका विषयमा पनि अब सरकार गम्भीर हुनुपर्छ, आदिवासीको चलचित्रलाई यहाँले चाहिँ गम्भीरताका साथ लिनुपर्छ र यो यसलाई अलिकति तपाईँले महत्त्वका साथ चाहिँ विभिन्न कार्यक्रमहरू, बजेटहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ हामी भन्दै गयौँ। र अहिले चाहिँ तपाईँको यो मातृभाषी प्रवर्धन समिति मार्फत वर्षमा 40 लाख रुपियाँ बजेट चाहिँ आदिवासी मातृभाषी चलचित्रको क्षेत्रमा विनियोजन हुँदै आएको छ। अब यसलाई हामीले बढाउनुपर्छ भनेका छौँ, यो पर्याप्त होइन, किनभने हामीसँग अहिले आदिवासी जनजाति चलचित्र महासङ्घमा आबद्ध 16वटा जातीय संस्था छन्। त्यो जातीय संस्थाले पनि एउटा एउटा कार्यक्रम गर्नु पर्यो, महासङ्घले एउटा कार्यक्रम गर्नु पर्यो, प्रवर्धन समितिले कार्यक्रम गर्दा त यो त तपाईँको चाहिँ 1-2 लाख 1-2 लाख त केही पनि हुँदैन। यसलाई बढाउने प्रयत्नमा हामी छौँ। र अर्को कुरो के हो त भन्दाखेरि मुलुक संहितामा गइसकेको अवस्था छ। संहितामा गइसकेपछि अहिले स्रोत साधनहरू चाहिँ तपाईँको सङ्घभन्दा पनि प्रदेशमा चाहिँ बढी स्रोत साधनहरू चाहिँ तपाईँको छ अहिले। यसले गर्दा स्थानीय स्रोत साधनहरू अनि स्थानीय प्रदेश सरकारसँग आफ्नै किसिमको अधिकारहरू छ।
अञ्चलमा वास्तविकता चाहिँ कलाकारहरूको पीडा के छ त भन्ने भौगोलिक विशेषमा उहाँ अनभिज्ञ उहाँलाई चाहिँ मान्नुपर्छ र उहाँलाई चाहिँ हामीले सुदूरपश्चिमबाट कलाकारहरूले भोग्दै आएका समस्या पीडाहरू उहाँसँग चाहिँ के अरे हामीले एजेन्डाका रूपमा चाहिँ राख्ने हो। र त्यसो भएको हुनाले हामीले के पनि चाहिँ हामी यो चलचित्र विकास बोर्ड जो गठन भइरहेछ के पनि हामी चाहिँ यसमा सहमति हौसला के पनि चाहिँ जनाउनुपर्छ त भन्दा सङ्घ, प्रदेश र स्थानीय तह यो तिनै तहमा चाहिँ प्रक्रियागत अनुसार यो पावर जो जसरी यो विभाजन भएको छ र यस कारणले चाहिँ के अरे हामी अब प्रदेशमा भएको नाताले प्रदेशबाट चाहिँ हामी के कति आदिवासी जनजाति महासङ्घ यो चलचित्र बोर्ड कमिटीले के कति चाहिँ हामी यसबाट चाहिँ के अरे लाभ लिन सक्छौँ, त्यत्तिकै चाहिँ के अरे हामी गएर प्रस्ताव राख्दा पाइने कुरा होइन। यी यस्ता चाहिँ कुराहरू संस्थागत र बोल्न सक्ने, आफ्ना भिजनहरू राख्न सक्ने आधारबाट चाहिँ के अरे मात्रै चाहिँ सरकारको कान ठाडो हुन्छ, नत्र यो जहिले पनि सरकारको विषयमा भन्नुपर्दा सरकार जहिले पनि बहिरो रूपमै चाहिँ बसेको हुन्छ, जगाउनुपर्छ मात्रै चाहिँ केही चाहिँ हामीले उपलब्धि चाहिँ गर्न सक्ने। आफूले भोगेका कुराहरू म सम्झना गराउन चाहन्छु। जब मगनी फिल्म विषयमा चाहिँ जब मगनी फिल्म निर्माण भयो त्यसका फाइदा र बेफाइदा कुराहरू र त्यही अनुसारको जो स्क्रिप्टमा आधारित चाहिँ के अरे जो जसरी चाहिँ निर्माण भयो त्यसबाट राणा समुदायमा के फाइदा भयो त भन्दाखेरि मगनी प्रथा भन्ने जो थियो पूर्ण रूपमा चाहिँ यो मगनी फिल्म प्रदर्शित हुने बित्तिकै पूर्ण रूपमा चाहिँ मगनी जो राणा थारूमा मगनी गर्ने चलन जो थियो त्यो प्रतिबन्ध भयो, सबैले चाहिँ छोडे। त यो एउटा चाहिँ के अरे आउने पिँढीलाई यसले चाहिँ राम्रो सन्देश दियो। त्यसो भएको हुनाले चाहिँ के अरे यस्ता यो चाहिँ समाजमा या हामी जनजातिहरूको समाजमा विकृतिहरूलाई अन्तका लागि त्यस्ता लेखन वस्तुमा चाहिँ के अरे हामी भइरहेछ त भन्दाखेरि छाडापन यति बिजोग छ, चाहे तपाईँको टिकटकका कुरा गरौँ, चाहे एल्बमका कुरा गरौँ, एउटा सर्वश्रेष्ठ कलाकार उसले चाहिँ ठाउँ पाइराखेको छैन, अनि उसले के गर्छ एउटा चाहिँ के अरे एल्बममा पनि घुसिदिन्छ। त उसको इमेज खै त उसले चाहिँ कलाकारितामा जो हासिल गरेका आफ्ना दक्षता त्यहाँनिर चाहिँ त्यो चाहिँ के अरे उसले चाहिँ के अरे एउटा एल्बममा छिरेर चाहिँ गर्नु भनेको यो चाहिँ के अरे बडा विडम्बनाको विषयको कुरा हो। त यसलाई हामी चाहिँ कसरी रोक्ने त? के छ भनेपछि हुनसक्छ त्यो चाहिँ अभिनय गर्ने एउटा चर्चित चाहिँ कलाकार त्यो बाहेक अन्य उसँग विकल्प नहोला, उसको संरक्षण अनसंरक्षितद्वारा चाहिँ के अरे जो अहिले सुदूरपश्चिममा कलाकारहरू जो देखिए उनीहरूको संरक्षण हुन सकेन। त्यो कारणले गर्दाखेरि पनि ऊ एउटा चाहिँ फिल्मको हिरो अनि एउटा चाहिँ एल्बममा छिर्न बाध्य, किन भन्दाखेरि उसको दिनचर्या सञ्चालनका लागि उसलाई चाहिँ पैसा अनव्यवस्थित, यो अनव्यवस्थित तरिकाले चाहिँ हामी अहिलेसम्म चाहिँ के अरे यो हिँडिरहेछौँ। त यसलाई रोक्नका लागि माध्यम भनेकै चाहिँ के अरे आदिवासी जनजाति चलचित्र विकास बोर्ड हो। अब यसमा हाम्रा दक्ष कलाकारहरू उनीहरूको संरक्षणको विषयमा के गर्न सक्छौँ त? यसमा थुप्रै चाहिँ के अरे अप्सनहरू चाहिँ यसमा चाहिँ छ। मान सम्मान र चाहिँ के अरे नेसनल इन्टरनेसनलसम्म पहुँच चाहिँ के अरे हामीले पहुँच पुर्याउनका लागि माध्यम भनेकै बाटो भनेकै त यही रहेछ। अध्यक्षज्यूले चाहिँ यहाँ स्पष्ट धेरै कुराहरू पनि स्पष्ट पार्नुभयो। जस्तै सपोज मानौ मलाई चाहिँ इच्छा लाग्यो विदेश जाने इच्छा लाग्यो त छ नि त यसमा चाहिँ के अरे एउटा चाहिँ के अरे आधार र त्यो विधि प्रक्रियाबाट चाहिँ गयौँ भनेपछि त त्यो कलाकारले त चाहिँ सुविधा पायो त। यस्तै धेरै थुप्रा चाहिँ राज्यहरूबाट पाउने अधिकारका विषयहरू जब हामीले प्राप्त गर्न थाल्छौँ भनेपछि अनि त्यो बेला चाहिँ हामीलाई महसुस हुन्छ कि हामी आदिवासी जनजाति चलचित्र विकास बोर्ड जो गठन गऱ्यौँ ठिक गऱ्यौँ, त्यो बेला मात्रै चाहिँ अनुभूति हुने कुरा चाहिँ हो। र मलाई अब मान्य दिदीसँग म सधैँ नै हिँडिरहेको हुन्छु, स्वकीय सचिव भएको नाताले पनि जो प्रदेश सभामा नीति तथा कार्यक्रम निर्माण हुने बेलामा चाहिँ के अरे प्रदेश सरकारले चाहिँ ड्राफ्ट चाहिँ के अरे मान्यज्यूहरूलाई चाहिँ उपलब्ध गराउँछ। अनि त्यो ड्राफ्ट उपलब्ध गराउँदाखेरि बेलामा त्यही बेला चाहिँ के अरे मान्यज्यूको सुझाव चाहिँ त्यहाँ चाहिँ जान्छ।
किन भन्दाखेरि तपाईँको यो चाहिँ हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घ भन्ने चाहिँ एउटा आयोजना गर्नुभएको छ। यो आयोजनाको क्रममा धेरै कुरा हाम्रो चाहिँ अमृत सरले चाहिँ राखेर जानुभएको छ। वास्तवमा भन्दाखेरि समय सङ्घर्ष समय परिस्थितिले अब चाहिँ हरेक ठाउँमा पुर्याउँछ भन्दाखेरि म पनि एउटा कलाकार नै थिएँ भन्दाखेरि वास्तविक कुरा किन भन्दाखेरि कलाकारकै कुरा चलिरहेछ भने अब चाहिँ भन्नै पर्छ। अब सङ्घर्ष परिस्थितिले गर्दा चाहिँ अब हरेक ठाउँमा पुर्याउँछ। म संविधान सभा सदस्यदेखि लिएर आज प्रदेश सभासम्म छु। उहाँले हाम्रो चन्द्र सरले भनिसक्नुभयो अभागन बनल सुहागन फिल्ममा म पनि खेलेकै थिएँ त्यसमा। अनि आफूले गाउन नाच्न त नआए पनि तर चाहिँ एकदममा यसमा मेरो इन्ट्रेस्ट छ। बुवा पनि एकदमै इन्ट्रेस्ट राख्नुहुन्थ्यो। त्यसपछि बुवापछि म थिएँ नै।
मेरो पछि भाइ पनि आयो, मेरो स्वकीय सचिव छ। अनि त्यसपछि हाम्रो चाहिँ संविधान सभा सदस्य प्यारेलाल राणा, माननीय प्यारेलाल राणा पनि खेल्नु भएको छ, उहाँलाई बोलाउनु पर्ने थियो, तर अब ठिकै छ, केही छैन, अब पछि कार्यक्रम हुँदाखेरि हामी बोलाउँला। चाहिँ आज सबै कलाकारहरूको एउटा जम्का भेट भएको भए झनै राम्रो हुने थियो जस्तो मलाई लागिरहेको छ। त्यसकारण आज चाहिँ यो कलाकार क्षेत्रकै कुरा गर्दाखेरि आदिवासी जनजातिको भाषा, संस्कृति, सभ्यता र चाहिँ हामीले कसरी यसको हामीले जगेर्ना गर्नुपर्छ, कसरी हामीले बचाउनुपर्छ भन्ने सन्दर्भमा वास्तवमा आदिवासी जनजातिको हाम्रो कला, संस्कृति, भाषा हामीले हेर्दाखेरि मलाई त के लागिरहेछ भने तपाईँको अहिलेको होइन, जुन अहिले चाहिँ लोकतन्त्र गणतन्त्रको समय छ, हाम्रो भाषा संस्कृति अहिले होइन, तपाईँको 3 सरकारदेखि म कुरा गर्छु, 3 सरकार, 5 सरकार अनि चाहिँ नेपाल सरकार, गणतन्त्र लोकतन्त्र सरकार हुँदा पनि चाहिँ हामीले आफ्नो भाषा संस्कृतिको संरक्षण गर्न पायौँ। हाम्रो भाषा संस्कृति उहाँहरूले चाहिँ चोरेकै हो, उहाँहरूले चोरेर लगे। अनि हामी चाहिँ बिस्तारै आफ्ना संस्कृति, आफ्ना भाष, वेशभूषा, आफ्ना लवाई खवाई पनि हामीले बिर्स्न थालेका छौँ। अब भन्दाखेरि भर्खर हामी आदिवासी जनजातिहरू, बाठाहरू चाहिँ ब्राह्मणहरू, उहाँहरूले पहिले नै चाहिँ आफ्ना संस्कृति, आफ्ना वेशभूषा चाहिँ जगेर्नाको सँगैसँगै हाम्रा पनि भाषाहरू चाहिँ उहाँहरूले चोरेर चाहिँ आफ्नोमा गाडे। हेर्नुहोस्, हामी चाहिँ आफ्नो भाषा संस्कृतिको हामीले संरक्षण गर्न सकेनौँ, उहाँहरूले नै हाम्रो भाषा संस्कृति चोरेकै हुन्। म त चोरेकै भन्छु, यो ठाउँ मात्रै होइन कि म प्रति सभामा पनि यो कुरोमा उठाउँछु। हाम्रो चाहिँ भाषा संस्कृति हरेक कार्यक्रममा उठाउँछु, हाम्रो भाषा संस्कृति सभ्यता हाम्रो उहाँहरूले चोर्नु भएको हो भनेर म भन्छु। त्यसकारण आज हाम्रो बाध्यता, यो रहर होइन, हाम्रो बाध्यता हो म त भन्छु। बाध्यता किन भन्दाखेरि भर्खर हामी चाहिँ अलि हामीलाई चेतना जस्तो आएको छ, हामीले आफ्नो भाषा, आफ्नो संस्कृति अनि चाहिँ आफ्नो लवाई खवाई हरेक कुरा हामीले कसरी यसको जगेर्ना गर्नुपर्छ भन्दाखेरि हामी एउटा कलाकार क्षेत्र माध्यमबाट हामीले चाहिँ यसको संरक्षण गर्न आज हामी गइरहेका छौँ। एकदम मलाई खुसी लागिरहेछ। आज हामी चाहिँ राम राम भनिरहेछौँ, भोलिको दिनमा चाहिँ हाम्रा चाहिँ आउने सन्तानहरूले उनीहरूले राम राम भनेको के हो भन्ने पनि थाहा हुँदैन। म एउटा राणा थारू भएको हुनाले थुप्रै चाहिँ हाम्रो यसमा राम रामकै शब्दमा थुप्रै छन्, जस्तै मैले एउटा जोजलप्पाको कुरा गरेँ, यो भनिएको के हो? अब बुझे पनि एउटा बुझेर अबुझ जस्तो चाहिँ बुझ पचाउँछन्। राम राम भन्दाखेरि पनि उहाँहरूलाई लाज लाग्छ, नमस्कार भन्छन्, नमस्कार भन्छन्, अरू अरू कुरा चाहिँ उहाँहरूले भन्न थाले। अब त झनै विदेशी पनि यसमा प्रवेश गरिसकेको अवस्था छ। हेर्नुहोस्, राम राम पनि उहाँहरूले भन्न छोडे, नमस्कार गर्न पनि उहाँहरूले छोडिसक्नु भएको छ। त्यसकारण यो चाहिँ हामीले कला संस्कृति यसको सम्वर्धन गर्नको लागि मलाई लाग्छ हामीले एउटा बोर्ड कमिटी, जुन बोर्ड कमिटीको यसको प्रबन्धनका लागि विशुद्ध बोर्ड कमिटी हामीले गठन गर्नुपर्छ, तब मात्रै सायद मलाई लाग्छ यसको हामीले चाहिँ हामी यसको विकास गर्न सक्छौँ र आफ्नो चाहिँ कुना काप्चाभित्र पसेका चाहिँ उहाँहरूलाई चाहिँ हामीले बाहिर ल्याउन सक्छौँ र हामीले संरक्षण हामी गर्न सक्छौँ। किन भन्दाखेरि विशुद्ध हामीले राजनीतिबाट मलाई लाग्छ यो समिति हामी एकदमै टाढा राख्नुपर्छ। यदि हामीले राजनीतिबाट हामीले टाढा राखेनौँ भने यो चाहिँ संरक्षण हुन सक्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, म यसमा भन्ने त थिएन, तर मलाई चाहिँ यो पीडा एकदम पीडा बोध भइरहेछ। हेर्नुहोस्, हाम्रो चाहिँ भाषाको बारेमा कुरा उठ्दाखेरि एउटा खुसियाली हामीले मनायौँ राणा थारूहरूले, जब हाम्रो भाषा चाहिँ सूचीकृत हो नि, त्यसपछि खुसियाली मनाउँदाखेरि हाम्रो प्रदेश सभाकै भित्रमा तपाईँको एउटा निजामती कर्मचारी विधेयक, एउटा प्रहरी विधेयक छ। हेर्नुहोस्, निजामती कर्मचारी विधेयकमाथि छलफल भइरहेको अवस्था थियो। त्यही भन्छन् कि हाम्रो चाहिँ नेताहरू सांसदहरू सदनभित्र छन् भने अनि चाहिँ हामी जनताहरू सडकमा छौँ।
हामी सदनभित्र चाहिँ हामी झगडा गरिरहेको थियौँ, हामीलाई कतिको टेन्सन थियो त्यो बेला। हामीले कसरी चाहिँ आफ्नो जनजातिहरूका, समग्र जनजातिहरूका र राणा थारूहरूका चाहिँ निजामती कर्मचारीको विधेयकमा हामीले कसरी पर्सेन्ट हामी थाप्न सक्छौँ भन्ने विषयमा हामी एकदमै चाहिँ हामी सदनभित्र चाहिँ हाम्रो लडाइँ भइरहेको थियो। हेर्नुहोस्, मिनी सदनमा चाहिँ हामी झगडा गरिरहेको थियौँ, लडाइँ गरिरहेको थियौँ, हामीलाई एकदमै टेन्सन थियो। तर हामीलाई चाहिँ हाम्रै साथीहरूले चाहिँ उफ्रिएर हामीलाई गाली गरेको अवस्था थियो। हेर्नुहोस्, गाली गरेको अवस्था थियो। हामी चाहिँ यी ठुला नेताहरू जस्तो ठुला भइदिएको भने हामी जे पनि गर्न सक्थ्यौँ। भन्न त सजिलो छ, तर काम गर्न एकदमै गाह्रो हुन्छ। राजनीतिक भन्दाखेरि तपाईँको सजिलो लाग्छ, तर त्यसको निर्वाह गर्न, काम गर्न त धेरै चाहिँ सङ्घर्षै गर्नुपर्छ। त्यो समयमा हामीले धेरै कुरा चाहिँ आफ्नै समुदायबाट हामीले सुन्नु पर्यो। अलिकति चाहिँ बजेटमा जुन बजेट विनियोजन गरिएको छ आदिवासी जनजाति भनेर चाहिँ समग्रमा त्यसैबाट चाहिँ हामीले खोज्ने हो। अब त्यसैबाट चाहिँ हामीले लिने हो। अब हामीले कति लिन सक्छौँ अनि लिनका लागि म आफ्नो तर्फबाट हजुरहरू मार्फतै हजुरहरूले भन्नुहुन्छ भने एउटा चाहिँ हामी डेलिगेसन भएर हो कि हामीले चाहिँ कसरी हुन्छ त्यसमा म पनि उपस्थित भएर सरकारका म चाहिँ तपाईँहरूलाई गएर चाहिँ बजेटको बारेमा चाहिँ माग गर्न चाहिँ म पनि सहयोग गर्न सक्छु भन्ने तपाईँहरूलाई म एउटा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। त्यसै गरेर चाहिँ म सम्पूर्ण मलाई ढिलो पनि भइरहेको छ, भन्नु त धेरै मन थियो। अनि समग्रमा हाम्रा आदिवासी जनजातिका हाम्रा कलाकार, हाम्रा भाषा संस्कृति र थुप्रै चाहिँ भन्नाले यसको चाहिँ हामीले संरक्षण सम्वर्धन गर्नका लागि जुन हामी लागि परेका छौँ त्यसमा हामीले सशक्त रूपमा हामीले लाग्नुपर्छ। भोलिको दिनमा बरु चाहिँ हामी नहौँला, तर कोही कोही न पक्कै पनि आउँछन्, नआउने कुरा होइन। त्यो बेला पनि हामीले चाहिँ यसमा दबाब दिएर पनि यो चाहिँ चलचित्र सेक्टरलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ, यो अगाडि बढाउनको लागि एकदमै म आफ्नो व्यक्तिगत तर्फबाट पनि र आफ्नो पार्टीको तर्फबाट पनि म आफू पनि एकदमै यसमा एकदम उत्सुकता मानौँ कि जाग्ने मेरो एकदमै भएको हुनाले म चाहिँ यसमा एकदमै आफ्नो भनौँ एउटा पुरा मन तन लाएर चाहिँ यसमा चाहिँ सहयोग गर्न चाहिँ पनि म तपाईँहरूलाई एउटा चाहिँ आश्वासन दिन चाहन्छु। र चाहिँ प्रदेश सरकारलाई पनि चाहिँ हामीले कसरी दबाब दिन हामी सक्छौँ त्यसको लागि पनि हामी अगाडि कसरी हामी।